काठमाडौँ जिल्लाको टोखा नगरपालिका 2 स्थित गले पार्क निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ उपत्यका विकास प्राधिकरणकी प्रमुख जानुका ढकाल, टोखा नगर प्रमुख प्रकाश अधिकारी, विभिन्न जनप्रतिनिधिहरू, सङ्घ संस्थाका पदाधिकारी तथा स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थितिमा शिलान्यास कार्यक्रम सम्पन्न गरिएको हो। टोखा नगरपालिकाले वडा नम्बर 2 मा काठमाडौँ उपत्यका विकास प्राधिकरणको बजेट मार्फत 7 करोड 95 लाख रुपियाँको लागतमा गली पार्क निर्माण कार्य सुरु गरेको हो। यो बजेट वडा नम्बर 2 र वडा नम्बर 6 को संयुक्त साझेदारीमा विनियोजन गरिएको छ। पार्कमा पोखरी स्तम्भ, चाको स्तम्भ, बालमैत्री पार्क, ज्येष्ठ नागरिक मैत्री पार्क, पैदल मार्ग लगायतका संरचना निर्माण गरिने वडा नम्बर 2 का वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठले अनलाइन सरकारलाई बताउनुभयो।
यो चाहिँ केबिबी काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट त्यो प्राधिकरणको बजेट हो होइन। त्यसमा इबिबिएको प्रोजेक्टको बजेट हो यो। त्यसमा चाहिँ 5 करोड 95 लाख रुपियाँ टोखा नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 2 र टोखा नगरपालिका वडा नम्बर 6 मा संयुक्त बजेट हो यो। यसको बजेट चाहिँ अब यो 5 करोड 95 लाख हो भनेदेखि यो यसो लगभग हाम्रो 50 रोपनीको क्षेत्रफलमा चाहिँ बन्ने पार्क हो। यसमा चाहिँ पोखरी अनि त्यो स्तम्भ, चाकु स्तम्भ, टोखाको एउटा चाकु स्तम्भ पनि, चाकु यहाँको प्रख्यात भएको भएर चाकु स्तम्भ, अनि वृद्ध बालबच्चा बालमैत्री पार्कहरू, ज्येष्ठ नागरिक पार्कहरू र यसमा चाहिँ पैदल मार्ग घुम्ने जस्ता चाहिँ के अरे फुटपाथ हुन्छ भने अरू खेलौनाहरू राखेर हामीले बनाउँछौँ।
उहाँका अनुसार निर्माण कार्य 14 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाइएको छ।